मेयर हर्क साम्पाङ बहुभाषिक पाठशाला क्षेत्रमा आइसक्नु भएको छ।
कतिवटा पो हुन्छ हाम्रो झन्डा त? 25वटा भन्नुभयो?
18वटा जम्मा त 30वटा।
हामी आफै पनि त्यो के अरे हिसाब आइहाल्छ, यहाँदेखि तलसम्म कति छ, एउटै साझा होइन विद्यालय भन्ने चाहिँ हो। यो फेरि मैले किन यस्तो कालो यस्तो बनाएको भन्दाखेरि चाहिँ युवा पुस्तालाई आकर्षित गर्नलाई क्या।
यसरी झन्डा उठाइँदैछ।
मेयर साहबको कन्सेप्ट ठिक छ, सही छ होइन। ठिक भएर नै हामीले चाहिँ यो धरानमा रहेका नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध 13वटा जातीय संस्था छौँ होइन। त्यसमध्ये पनि अब के छ भने अब भाषिक संस्थाहरू, भाषिक संस्था चाहिँ किराँत राई आँखामा चाहिँ भाषिक संस्था 20वटा छन्। अहिले यो नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको नेतृत्वमा यसलाई चाहिँ सबैले कोअर्डिनेसन गरिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ हामी आज चाहिँ 18वटा झन्डा हामी राख्दैछौँ, 18वटा झन्डा हामी गाड्दैछौँ आज। अरूहरूको चाहिँ अरू कुनै जातीय संस्थाहरूको चाहिँ झन्डा तयारी नभएको अवस्थाले गर्दा भोलि पर्सितिर उहाँहरूले गाड्नुहुन्छ, हामी गाड्छौँ। त्यो पाटो भइगयो झन्डाको पाटो। अनि अर्को अनि अब बहुभाषिक पाठशाला भएको कारणले गर्दा धरानमा रहेका जति पनि भाषा भाषिक सबै भाषा भाषिक चाहिँ यहाँ हामीले मेयर साहबले भन्नुभएको छ यहाँ चाहिँ कक्षा सञ्चालन गर्ने भन्नु भइरहेछ।
4 फिटको डायमिटरभित्र हाम्रो सांस्कृतिक प्रतीकहरू, अब राई समुदायको चिल्लो होला त्यहाँ ट्याक्क राख्छ, लिम्बू जातिको के अरे त्यो ट्याक्क त्यहाँ राख्छ।
सिलामसागमा
4 फिटको होइन, 4 बाई 4 होइन, डायमिटर सर्कलभित्र चाहिँ तपाईँले होइन डिजाइन गर्दा डायमिटर सर्कलभित्र चाहिँ त्यसको हाइट विथ के हो त्यो पर्ने गरी, त्योभन्दा माथि तल गर्दा चाहिँ फेरि त्यो हुन्छ कि
उहाँहरूको आफ्नो चिनारीको चाहिँ जुन उहाँ जस्तै राईको बराबर साइजकै त्यो हिसाबले चाहिँ सबैको झल्किने आफ्नो पहिचानको चिनारी एउटा एउटा स्कल्पचर हुनु पर्यो।
हजुर बराबर साइजको
त्यो चाहिँ म तपाईँहरूलाई उहाँहरूसँग कन्ट्याक्ट गराइदिन्छु, तपाईँले त्यो काम गर्नु पर्यो भनेको त्यति।
ल चुम्लुङको झन्डा उठाइँदैछ। हजुर, ओहो ल तन्किएको छ नि। ल दर्शक महानुभाव, ठिक छ, ठिक छ। फर्स्ट यो अलिक माथिको अलिक अग्लो देखियो, सेकेन्ड ठिकै छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मेयर हर्क साम्पाङ बहुभाषिक पाठशाला क्षेत्रमा आइसक्नु भएको छ र यहाँ चाहिँ विभिन्न जात जातिको झन्डा, जातीय सङ्घ संस्थाहरूको झन्डा यहाँ राखिँदैछ।
यो कति कति फिटको भयो? नमस्कार है।
विभिन्न जनजातीय सङ्घ संस्थाबाट झन्डा गाडेर यो बहुभाषिक पाठशालाको पहिचान दिने गरी गर्दै हुनुहुन्छ।
कतिवटा पो हुन्छ हाम्रो झन्डा त?
ओहो
ए
अनि जातीय संस्थाको पनि सबै आएन।
जातीय के अरे भाषिक सङ्घ संस्थाको आउनुपर्छ होइन, भाषिक सङ्घ संस्थाको आउनुपर्छ। यो चाहिँ जुम्लेखाको जस्तो ए ल, भाषिक सङ्घ संस्थाको होइन, जातीय सङ्घ संस्थाको, भाषिक सङ्घ संस्थाको राखौँ न होइन, मजाले राखौँ। यो 25वटा भन्नुभयो?
18वटा जम्मा त 30वटा।
हामी आफै पनि त्यो के अरे हिसाब आइहाल्छ, यहाँदेखि तलसम्म कति छ नापेर त्यो अनुसार गर्नुपर्छ होला नि।
सागर टेप ल्याउ त।
यो भागा गरिदिने नम्बर अफ
खन्नेको व्यवस्था छ कि आफै खन्ने? ए मतलब खन्ने।
खन्ने खन्ने त
आफै ल्याउने हो त।
यो झन्डा राख्ने क्रममा भन्नुभएको छ दर्शक महानुभाव।
अब राम्रो देखिन्छ।
पिलमा चाहिँ अलिक
पर्खिनु पर्यो है।
र यहाँ आज विभिन्न जात जाति र भाषा भाषीसँग सम्बन्धित यी झन्डाहरू राखिँदैछन्।
होइन, त्यहाँ हाम्रो त्यो छ नि त त्यस्तो समस्या हाम्रो।
अब यहाँ नापेर अब कति कति फुट
हो त्यो क्या त, त्यही त यो यहाँदेखि उता परसम्म लेन्थ नाप्नुपर्छ लम्बाइ, अनि त्यसलाई चाहिँ उसले भागा गर्नुपर्छ नम्बर अफ उसले।
24वटा झन्डा।
अनि त आन्दोलनमा उही ठुलो मान्छे उही पो गएछ उता, त्यो पानीले माथि माथि फाल्दै।
यहाँ अब झन्डा राख्ने ठाउँको नापजाँच भइरहेको छ यहाँनिर, यहाँले देखिरहनु भएको छ त्यहाँसम्म।
नेपालको अनि फेरि नेपालकै पहिलो हो यो बहुभाषिक पाठशाला भन्ने कन्सेप्ट पनि होइन। आफ्नो आफ्नो भाषाप्रतिको सचेतना र त्यो सक्रियता त छँदैछ, तर सबै जात जातिको एउटै साझा होइन विद्यालय भन्ने चाहिँ हो। यो फेरि मैले किन यस्तो कालो यस्तो बनाएको भन्दाखेरि चाहिँ युवा पुस्तालाई आकर्षित गर्नलाई क्या, किनभने अब हामीलाई भन्दा पनि युवालाई चाहिन्छ नि त भाषा त होइन। अब हामी त मरेर जान्छौँ, कहिले हो जाने दिन थाहा पनि छैन है। त्यसले गर्दाखेरि कन्सेप्ट चाहिँ त्यो है। अब यहाँनिर चाहिँ अब कालो पत्रे भन्दा पनि टाइल लगाउँ कि भन्ने छ है हाम्रो यहाँ, किनभने यहाँ हेभी ठुल्ठुलो बसहरू कुद्ने कुरो भएन। यस्तो छ। कति रहेछ? कहाँ कहाँ राख्ने भन्ने कुरामा त कुनै ऊ छैन होला नि, कहाँ कसको कहाँ राख्ने भन्ने कुरामा, नत्र फेरि यस्तो गरेर गोला बर्खा गर्नु।
हो, यो त लाइन अहिले त एउटै पनि लाइन भयो नि।
होइन, कसको अघि कसको पछि होइन भन्ने कुरामा त्यस्तो छ भने चाहिँ यस्तो यस्तो गरेर यसो गर्ने हो,
जसले जुन नम्बर टिप्यो
हुन्छ है। ल है, के छ है, त्यो गर्नु लोकतान्त्रिक विधि भन्छ नि।
यो पनि एक प्रकार ठिकै छ, चिट्टा सिस्टम ठिकै छ।
सबैलाई अटाउनु पर्छ नि, अटिहाल्छ सबैलाई अटिहाल्छ। कन्सेप्ट राम्रो छ नि हाम्रो होइन, कन्सेप्ट राम्रो। अब यहाँ पछि आएर म त साम्पाङ भाषा मात्रै बोल्छु, अरू पनि सिक्छु तर सिक्नु चाहिँ।
यसो गर्नुपर्छ होला मेरो साहब, यहाँ त भाग लाउँदा त कम्ती भेट्यो, 95 फिट मात्रै भयो।
कम्ती
95 फिटमा झन्डैको 4 फिट छ, भाग लाउँदा त 2-2 फिट 3-3 फिट मात्रै भेट्यो।
4 फिट
अनि यसरी राख्दा के भयो त?
हुन्छ।
अध्यक्षज्यू, यहाँ सुन्नुहोस् त, उताबाट यस्तो नाप यता नि हुन्छ नि त, यता
फरफराउँदा
खान्छ 4 फुट जति त राख्ने, किन 4 फुट बनाएको
यता साइड राखौँ न तपाईँ,
यता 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 राख्दा नि भयो नि त।
कि त होचो अग्लो चाहिँ बनाउनु पर्यो बनाउँदाखेरि,
कि त उता पनि राख्नु पर्यो।
होइन, राख्दा चाहिँ सबै लहरै राख्नु पर्यो, हेर्दा नि यसो सुहाउने टाइपले। अनि यता के अटेन भने यस्तो लाँदा नि हुन्छ क्या।
फहराउँदाखेरि
फरफराउँदाखेरि चाहिँ आफ्नो देखिँदैन भन्ने मात्रै हो कि
फहराउँदाखेरि
हजुर, नजिक हुँदाखेरि चाहिँ अब फहराउँदा आँखाको हुन्छ नि त, त्यही भएर देखिँदैन हाम्रो कुन हो भन्ने हुन्छ भन्ने मात्रै हो कि मजाले प्रश्न देखिँदैन भन्ने मात्रै हो। तर पनि
यता जानुहोस् त कति हुन्छ?
पल्लोपट्टि जाउँ त, पल्लो
जति एकछिन न, कतिवटा झन्डा जम्मा?
आज त 18वटा मात्रै छ।
आज 18 मात्रै जम्मा।
जम्मा कतिवटा?
जम्मा 33वटा हुनुपर्ने।
33लाई 4ले गुणा गरौँ त।
अब पछि आउने यता लाउँदै जान्छ होइन। 11वटा भाषिकको
आजको भोलि आउँछ होला नि त भन्ने कुरा हो।
132 फुट हुने भयो।
फाइनलै नआउने हो।
132 फिट। यहाँदेखि यता कति छ?
11 मात्रै हो, फाइनल आउँदैन।
11वटा आउँछ। 95, 95देखि भनेपछि यता पनि गर्नुपर्छ।
यतातिर ल भन्ने।
आइसक्यो।
आइसक्यो, 11वटा भयो त।
11वटा भाषिक गरिदिनु।
हो कि न? यहाँनिर चाहिँ तर यो फेरि लाइटमा हुन्छ ल। यस्तो गरेर यस्तो गरौँ।
पुग्छ त्यहाँसम्म त पुग्छ मजाले। 5-5 फुटको हिसाब गरौँ।
अनि त्यो पर चाहिँ हाम्रो सिम्बोलहरू झुन्डाउने हो, तर यहाँ पनि श्रमदान गर्नुपर्ने भइसक्यो।
दर्शक महानुभाव, आज यहाँ विभिन्न समुदायसँग सम्बन्धित, भाषासँग सम्बन्धित झन्डाहरू राखिँदैछ। ती जातीय सङ्घ सङ्गठन र भाषिक सङ्घ सङ्गठनको झन्डा राखिँदैछ र यो झन्डा राखेपछि बहुभाषिक पाठशालाको एउटा पहिचान र शोभा बढ्ने देखिन्छ। दर्शक महानुभाव, यो दृश्य मैले यहाँलाई देखाइरहेको छु अहिले। यो चाहिँ अहिले धरानको यो गोलो घर, यो गोलो सिसा घर र बहुभाषिक पाठशाला क्षेत्रको यो दृश्य। अहिले विभिन्न जातीय सङ्घ सङ्गठनका पदाधिकारीहरूको उपस्थिति रहेको छ, झन्डा सहित उपस्थित भइसक्नु भएको छ र यो एउटा ऐतिहासिक काम धरानमा भइरहेको छ। यहाँले देखिरहनु भएको छ यहाँ। ल, र यतातिर चाहिँ झन्डाहरू रेडी पोजिसनमा राखिएको छ। यता यहाँ देखिरहनु भएको छ यहाँ कुन कुन झन्डा छन् भन्ने कुरा। यहाँनिर केही झन्डाहरू तयारी अवस्थामा छन्। नेपाल शेर्पा सङ्घ अनि अर्को चाहिँ यो किराँत याखा छुम्मा, किराँत याक्थुङ चुम्लुङ। र यो पल्लो छेउको चाहिँ मैले त्यस्तो तरिकाले देखिरहेको छैन राम्ररी। अत्यन्त मेयर हर्क साम्पाङको यो सुन्दर भिजनमा आज विभिन्न प्रकारका फुलहरू फुल्दैछन् भनेर भन्दा फरक पर्दैन। र यतिखेर हाम्रो मूर्तिकार धीरज राईको पनि उपस्थिति भइसकेको छ। ल, नमस्ते धीरज भाइ। 32वटा हुनुपर्ने रे। यसरी झन्डा उठाइँदैछ। आज यति धेरैजनाको उपस्थिति रहेको छ है। मेयर साहबको उपस्थिति आज यो बहुभाषिक पाठशालामा एउटा विभिन्न जातीय सङ्घ संस्थाका यी झन्डाहरू यसरी गाडिँदैछन्। अहिले सबै सङ्घ संस्थाबाट आउनुभएका, जातीय सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरूले आफ्नो झन्डा गाड्नका लागि चाहिँ उहाँहरूले यसरी धमाधम उहाँले यसरी खन्न थाल्नु भएको छ। यतिखेर चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम हेमराज याक्खा। म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको अध्यक्ष।
आज एउटा मेयर साहबको यो कन्सेप्ट आयो कि बहुभाषिक पाठशाला, त्यसमा पनि सबै जातिको झन्डाहरू भाषिक रूपमा राख्ने एउटा जुन उहाँले गर्नुभएको छ र यो गोलो सिसा घरभित्र पनि त्यस्तै पढ्नुपर्ने, खोज्न पाइने भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ अध्यक्ष?
यसलाई चाहिँ यो मेयर साहबको कन्सेप्ट ठिक छ, सही छ होइन। ठिक भएर नै हामीले चाहिँ यो धरानमा रहेका नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध 13वटा जातीय संस्था छौँ होइन। त्यसमध्ये पनि अब के छ भने अब भाषिक संस्थाहरू, भाषिक संस्था चाहिँ किराँत राई आँखामा चाहिँ भाषिक संस्था 20वटा छन्। अहिले यो नेपाल आदिवासी जनजाति महासङ्घ नगर सामान्य परिषद धरानको नेतृत्वमा यसलाई चाहिँ सबैले कोर्डिनेसन गरिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ हामी आज चाहिँ 18वटा झन्डा हामी राख्दैछौँ, 18वटा झन्डा हामी गाड्दैछौँ आज। अरूहरूको चाहिँ अरू कुनै जातीय संस्थाहरूको चाहिँ झन्डा तयारी नभएको अवस्थाले गर्दा भोलि पर्सितिर उहाँहरूले गाड्नुहुन्छ, हामी गाड्छौँ। त्यो पाटो भइगयो, झन्डाको पाटो। अनि अर्को, अनि यहाँ अब बहुभाषिक पाठशाला भएको कारणले गर्दा धरानमा रहेका जति पनि भाषा भाषिक सबै भाषा भाषिक चाहिँ यहाँ हामीले मेयर साहबले भन्नुभएको छ यहाँ चाहिँ कक्षा सञ्चालन गर्ने भन्नु भइरहेछ। तर यो कक्षा सञ्चालन चाहिँ कसरी गर्ने हो, के गर्ने हो, यो चाहिँ अब मेयर साहबकै कन्सेप्ट होला। अब यो नगरपालिका अन्तर्गत चलाउनु पर्ने होला यो चाहिँ होइन। अनि अर्को कुरा मेयर साहबले चाहिँ यो बहुभाषिक पाठशालाकोमा चाहिँ के छ भने सबै जातीय संस्थाहरूको चाहिँ आफ्नो पहिचान झल्किने गरेको आफ्नो प्रतीक चिन्ह पनि राख्नुपर्छ भन्ने खालको कुरा भइरहेको छ।
ए झन्डा मात्रै होइन, अब चिन्ह।
प्रतीक चिन्ह पनि हामी हजुर
हजुर, जस्तै अब यायोखाको वाबु भयो, अब यता याखाको डोकेनी भयो, यता लिम्बूको सिलाम साकमा भयो, यसरी राख्नुपर्ने पनि भयो।
हजुर डोकेनी भयो, सिलमसापमा भयो, यो पनि भइरहेछ।
हजुर, आज यो जम्मा धरानमा कतिवटा संस्थाहरू रहेका छन् आदिवासी जनजातिसँग रिलेटेड?
धरानमा जातीय संस्थाहरू चाहिँ जम्मा 13वटा धरानमा रहेका र भाषिक संस्थाले गर्दाखेरि भाषिक संस्थाको चाहिँ किराँत राई आँखासँग हामीले जानकारी माग्दाखेरि 20वटा दिनुभएको थियो, तर आज चाहिँ यहाँ उहाँहरूको उपस्थित 10वटा मात्रै छ भाषिक संस्थाहरू,
13वटा। र भाषिक संस्थाहरू। ए हजुर, त्यो भएपछि जम्मा 32वटा झन्डा गाडिँदैछ, 33वटा।
33वटा
र एउटा
33वटामा आज चाहिँ तयारी भएको झन्डाहरू चाहिँ तयारी भएको संस्थाहरूको झन्डा चाहिँ जम्मा भाषिक सहित गरेर 18वटा मात्रै हो।
18वटा भनेपछि एउटा जनजाति महासङ्घले जुन तरिकाले धरानमा नेतृत्व गरिरहेको थियो, एउटा स्थानीय सरकार प्रमुखले यो कन्सेप्ट ल्याउनु भयो है, विगतमा यस्तो थिएन।
हजुर हजुर, विगतमा यस्तो थिएन
यसले चाहिँ एउटा आदिवासी जनजातिहरूको भाषा, संस्कार र संस्कृतिलाई कतिको टेवा र प्रवर्धन पुर्याउँछ जस्तो लाग्छ?
होइन। यसले आदिवासी जनजातिहरूलाई एकदम राम्रै टेवा पुर्याउँछ, राम्रै टेवा पुग्छ र मेयर साहबको कन्सेप्ट पनि राम्रै छ, किनकि धरान चाहिँ आदिवासी जनजातिहरूको सहर पनि भन्ने गरेको छ, त्यसैले गर्दा राम्रो टेवा पुर्याउँछ। र यो बहुभाषिक पाठशाला मात्रै नभएर अरू पनि आफ्नो संस्कार संस्कृतिहरू झल्किने गरी होइन, सबै आफ्नो हक अधिकार आफ्नो पहिचान सुनिश्चित हुने गरिकन चाहिँ नगरपालिकाले पनि अब संविधानमा लेखेको भन्दा बजेट एकदम राम्रो तरिकाले छुट्याउनुपर्छ भनेर हामी बजेट पनि माग गरिरहेको छौँ। र यो आदिवासी जनजातिहरूले चाहिँ पाउने सेवा सुविधाको विषयमा ILO 169ले चाहिँ अब युएनड्रिपले चाहिँ सर्वोच्च अदालतमा फैसला गरेको छ। त्यो सर्वोच्च अदालतको फैसलाको पनि हामीले चाहिँ त्यो फैसलाको पेपरसहित हामी अस्ति नगर प्रमुखज्यू हर्कराज साम्पाङज्यूलाई चाहिँ हामीले अस्ति ज्ञापन पत्र पनि अथवा हामीले दिइरहेको छौँ। त्यो पनि अब उहाँहरूले चाहिँ अब नगरसभामा लगेर नगरसभामा त्यो जुन सर्वोच्च अदालतको फैसला पनि उहाँहरूले त्यो नगरसभामा राख्नुहुन्छ होला भन्ने हामी आशा गरेको छौँ।
हस्, धन्यवाद।
हवस्।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगरका अध्यक्ष हेमराज याख। उहाँसँग मैले कुराकानी गरेँ र योसँग अहिले चाहिँ अब यहाँ प्रतीक चिन्हहरू पनि राख्नुपर्ने रहेछ कि प्रतीक चिन्हहरू राख्नका लागि चाहिँ के गर्ने अथवा कसरी राख्ने भन्ने बारेमा चाहिँ मेयर साहबले यहाँ छलफल गर्ने भनेर भन्नुभएको छ। उहाँहरू जातीय सङ्घ संस्थाका प्रतिनिधिलाई यसरी बोलाउनु भएको छ यतातिर र यो क्षेत्रमा चाहिँ प्रतीकहरू राखिन्छ कि जस्तो मलाई चाहिँ लाग्न थालेको छ अहिले चाहिँ। र आज यो अत्यन्त राम्रो अवसर यहाँ गरिरहनु भएको छ, यहाँ देखिरहेको छु।
त्यो परदेखि ऊ त्यो माथिसम्मको त्यो हाई बार्स भन्छ नि, त्यो अल्गो अल्गो सर्कल क्या। यहाँ चाहिँ हामी अस्ति भागा गर्दाखेरि ठ्याक्कै 4 फिटको चाहिने भयो, के अरे पुग्ने हो कि 4 फिटको डायामिटरभित्र होइन। मैले उहाँलाई भनिसकेको छु, हाम्रो धीरजजीले काम गर्नुपर्छ भनेर होइन।
धीरजजी उता
उहाँले 4 फिटको डायामिटरभित्र हाम्रो सांस्कृतिक प्रतीकहरू, अब राई समुदायको चिन्डो होला त्यहाँ ट्याक्क राख्छ, लिम्बू जातिको के अरे सिलामसामा होला त्यो ट्याक्क त्यहाँ राख्छ।
सिलाम सागमा
4 फिटको होइन, 4 बाई 4 होइन, डायामिटर सर्कलभित्र चाहिँ तपाईँले होइन डिजाइन गर्दा डायामिटर सर्कलभित्र चाहिँ त्यसको हाइट विथ के हो त्यो पर्ने गरी, त्योभन्दा माथि तल गर्दा चाहिँ फेरि त्यो हुन्छ कि भद्दा देखिन्छ। त्यो चाहिँ हामीले यहाँ 13वटा होइन त हाम्रो जातीय सङ्घ संस्था कता जानुभयो हाम्रो सर, 13वटा चाहिँ त्यहाँ स्यार यसरी राख्छौँ होइन, यहाँनिर राख्छौँ। तर रियल बनाएर राख्ने कि चेप्टोमा राख्ने भन्ने कुरा हो। अब रियल बनाएर राख्दाखेरि चाहिँ स्ट्यान्ड चाहिन्छ होइन। अब चिन्डो त यस्तो हुन्छ यस्तो हुन्छ, अब यस्तो ढल्केर बस्ने त कुरो भएन। स्ट्यान्ड चाहिन्छ, स्ट्यान्डमाथि राख्ने होइन। कति चेप्टो हुन्छ त्यो त त्यहीँ टालिन्छ। अनि उताबाट हेर्दाखेरि त्यो झन्डा र प्रतीक भइसकेपछि यसको अर्कै रूप रङ हुन्छ क्या। कुरा बुझ्नुभयो? त्यो चिज बनाउने हो। र त्यो बनाउनलाई चाहिँ मैले हाम्रो मूर्तिकार उहाँ धीरजजी
ए
उहाँलाई मैले सहयोग माग्नुपर्छ होला भने हो होइन। अब हामी सबैजनाले त्यो भन्नुपर्छ होला, हुन त अरू पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ यो काम चाहिँ गर्नुहुन्छ कि भनेर भने हो। अब यो पनि फेरि आफैले गर्नुपर्छ, सरकार गरिब छ होइन, सरकारले पनि त्यो बनाइदियो है, क्लास सञ्चालन गर्नको लागि सहयोगहरू गर्छ, तर यो चाहिँ सङ्घ संस्था आफैले गर्नुपर्छ। र त्यो पनि जति सक्दो चाँडो को फर्स्ट हुँदो रहेछ भन्ने कम्पिटिसन गराउनु मिल्दैन नि। त्यो छ, त्यो छ।
फर्स्ट सेकेन्डै छुटाउनु पऱ्यो।
र त्यसरी चाहिँ अब यहाँ को कसको के के छ होइन, त्यो चाहिँ आफ्नो आफ्नो उस चाहिँ त्यो संस्थाले सक्रिय रूपमा उहाँको नम्बर लिइराख्नु होला। र उहाँले तपाईँको निकै लाग्छ होला समय त लाग्दैन होइन, उहाँ निकै प्रोफेसनलै हुनुहुन्छ। र कुरा बुझ्नुभयो नि, त्यो 4 फिटको डायमिटरमा सर्कल हुन्छ, त्यति भित्रमा हुनु पर्यो, फेरि अल्गो ठुलो चौडा भन्ने होइन, त्यो हुनु पर्यो। त्यसो गर्दा चाहिँ तपाईँको चाहिँ यो हामीले हिसाब गरेको अस्ति निक्लेको छ होइन, यो यसमा ठ्याक्कै 13ले भाग गर्दा चाहिँ 17 फिट कति रहन्छ होइन। त्यो 17 फिटमा चाहिँ 4 गर्दाखेरि बिचमा त ग्याप पनि चाहियो नि फेरि होइन, ग्याप पनि चाहियो, त्यसले गर्दाखेरि त्यो ग्याप पनि गरेर त्यो गर्ने भन्ने छ। र त्यो पहिला गरौँ, त्यस पछाडि क्लास सञ्चालनको लागि पनि यहाँहरूसँग सल्लाह गर्छु म होइन, सल्लाह गरौँ र क्लास सञ्चालन गरौँ। आफ्नो मौलिक भाषा सिक्न पर्छ नै, अरूको पनि सिक्दा हुन्छ, म अरूको पनि सिक्छु, म पनि एउटा स्टुडेन्ट हो एट the time होइन, म फेरि एउटा टिचर पनि हो होइन। हाम्रो नानीहरूलाई कसरी चाहिँ हाम्रो भाषाप्रति आकर्षित गर्ने भन्ने उद्देश्य हो क्या यो।
एकदम
किनभने अहिले त हामी इङ्ग्लिस बोल्ने चाहिँ एकदम एजुकेटेड कोरियनहरू होइन सबै बोल्छौँ, आफ्नो भाषा थाहा छैन। त्यसले गर्दा हामी सबैजना स्टुडेन्ट पनि सबैजना टिचर पनि हुने कन्सेप्टबाट क्लासहरू सञ्चालन गरौँ र त्यसले केही नतिजा निकाल्छ।
अवश्य अवश्य।
विज्ञहरूको पनि साथ सरसल्लाह लिउँ होइन, त्यसो गरौँ न ल।
भविष्यवाणी, यो भविष्यवाणी एकदम हो, एकदम
खतरा श्रमदाता है उहाँ फेरि आउँछ है, तपाईँ खतरा श्रमदाता।
एकदम यो एकदम लामो सोचाइ हो, एकदम यो लामो सोचाइ एकदम राम्रो।
ल ल यति गरौँ है त। ल अहिले म निस्कौँ त, मेरो पनि अरू थुप्रै बजेटै बनेको छैन र कि यहाँ पिरमा छु
ल ल
है। ल अहिले म निस्केँ, माफी चाहन्छु, के गर्ने, उहाँको नम्बर लिइराख्नुपर्छ, तर म पनि
दर्शक महानुभाव, अहिले मेयर साहब यहाँबाट
मेरो उपाध्यक्ष पनि सक्नु
thank you. हस् हस्, thank you. म लागेँ दाजुभाइ।
के भन्छ आन्सर
ल यसरी उहाँ फर्किँदै हुनुहुन्छ मेयर साहब यहाँबाट।
धीरज राई तपाईँ घर त पुगिरहेको छ।
दर्शक महानुभाव, अत्यन्त राम्रो कन्सेप्ट यो एउटा धरानमा रहेका 13 जातीय सङ्घ संस्था लगायत अरू भाषिकहरूको चाहिँ भाषिकाहरूको पहिचान झल्किने झन्डाहरू यहाँ राखिँदैछ, प्रतीकहरू पनि राखिँदैछ है। र यो बारेमा यहाँनिर चाहिँ प्रतीक राखिँदैछ, जुन प्रतीक चाहिँ एउटै साइजको, एउटै आकारको, एउटै खालको चाहिँ बन्ने भनेर भनिएको छ। अत्यन्त सुन्दर बनेको छ। म यहाँलाई यो जानकारी दिएँ आज। वास्तवमै अत्यन्त सुन्दर बहुभाषिक पाठशालाको सुन्दरता यसरी थपिँदैछ, अत्यन्त सुन्दर यो बन्दैछ। र अबको केही समय पछाडि यहाँ झन्डा फरफराइरहेको देख्न सक्नुहुन्छ भने विभिन्न जनजातीय सङ्घ संस्थाहरूको चाहिँ एउटा जातीय पहिचान झल्किने झन्डा पनि सँगै प्रतीकहरू पनि राखिनेछन् र राखिँदैछन्। यिनै विषयमा यहाँलाई मैले आज जानकारी गराएँ। मेयर साहब भर्खर आएर फर्किसक्नु भएको छ। मूर्तिकार धीरज राई हुनुहुन्छ। धीरजजी, अब यो कस्तो बन्छन् यहाँनिर प्रतीकहरू चाहिँ?
यहाँ चाहिँ प्रतीकहरू चाहिँ मेरो साहबले भनेअनुसार चाहिँ 4 फिटको दायराभित्र डायमिटरमा हुनु पर्यो। प्रत्येक अब यहाँ कति 13
13 जातीय संस्थाको
उहाँहरूको आफ्नो चिनारीको चाहिँ जुन उहाँ जस्तै राईको बराबर साइजकै त्यो हिसाबले चाहिँ सबैको झल्किने आफ्नो पहिचानको चिनारी एउटा एउटा स्कल्पचर हुनु पर्यो।
हजुर बराबर साइजको
त्यो चाहिँ म तपाईँहरूलाई उहाँहरूसँग कन्ट्याक्ट गराइदिन्छु, तपाईँले त्यो काम गर्नु पर्यो भनेर त्यति
धन्यवाद छ। भने कस्तो के को बन्छ, फाइबरको?
हजुर, उहाँले त्यही नै भन्नुभयो फाइबरकै। अब अथवा त्यो चाहिँ विभिन्न जात यहाँ हुन्छ नि, उहाँहरूले मेटलमा पनि बनाउन सक्नुभयो अथवा फाइबरमै पनि बनाउन सक्नुहुन्छ। अब मेटल उहाँहरूकै चोइस हो।
हजुर।
अब त्यसमा मैले पनि गर्न सक्ने सहयोगसम्म चाहिँ गरेर काम गरिदिनु।
भनेपछि यो एउटा तपाईँले यो चाहिँ कस्तो हुन्छ, यो चेप्टो खालको हुन्छ या त अब वाबु भनेको त गोलो हुन्छ, सिलामसाकमा त चेप्टो हुन्छ होइन, अब यो कस्तो हुन्छ?
वाबु चाहिँ अब पुरै राउन्ड फिगरमै भयो, चेप्टो चाहिँ भएन। तर हाम्रो अरूको प्रायः हेर्दा चाहिँ जस्तै सिलामसाकको चेप्टै देखिन्छ, जस्तै नेवारको हुनुहुन्छ भने नेवारको लाखे अलिकति चेप्टै उयस हुन्छ,
डोकेनी पनि अब आकृति आउने खालकै हुनु पर्यो होइन?
हजुर, अनि अर्को चेप्टै भए पनि त्यसलाई जस्तो फर्ममा छ रियल त्यस्तै नै चाहिँ बनाइदिने हो। अब चिन्डो भए पनि वाबु चाहिँ चेप्टै भए पनि त्यसलाई अगाडि पछाडि देखिने फर्म बनाउनु पर्यो चाहिँ त्यसरी पनि गर्न सकियो। अनि हाम्रो राईहरूकोमा चाहिँ मैले अब राईहरूलाई नै सोधेर त्यो एउटा अहिले नयाँ हाम्रो पछिल्लोचोटिमा त्यो पुरानै चिज हो भन्छ नि, त्यो बुनतुन कि के भन्छ नि, बुनछुत कि बुन हो, त्यसको चाहिँ आकार राम्रो हुन्छ हाम्रो।
हो,
अब वाबु सबैतिर देखिन्छ नि त, त्यो सिलामसाकमा जस्तै ठ्याक्कै त्यसको आकार एकदम एकदम ब्युटिफुल देखिन्छ कि त्यो पो राख्ने हो कि भनेर त्यो चाहिँ म
कति कस्टमा बन्छ?
हजुर,
राई समूहहरूलाई नै सोधौँ कि भनेर।
अब तत्कालै काम सुरु भइहाल्छ।
त्यो चाहिँ उहाँले अस्तिदेखि कुरा गरिरहनु भएको थियो, अस्ति मेरो साहबसँग भेटेर कुरा भएको थियो, अनि त्यसैको लागि अनि म बोलाउँछु यहाँनिर भन्नुभएको थियो, आज बोलाउनु छ। त्यो चाहिँ मेन गरी अब उहाँले कन्ट्याक्ट गराइदिनुहुन्छ होला, मेन मेन अब को को हुनुहुन्छ अहिले कन्ट्याक्ट दिनुभयो नि, त्यसरी नै उहाँहरूले आफैले आफ्नो चिनारी राख्ने भन्नुभएको छ।
ए हजुर, हस्, धन्यवाद।
त्यसमा चाहिँ मैले सहयोग गरेँ।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै मूर्तिकार हाम्रो धीरज राईले चाहिँ जानकारी दिइसक्नुभयो। के भन्नुभयो भन्दा उहाँले चाहिँ एउटा अब यसरी बन्दैछ भनेर भन्नुभएको छ। त्यहाँ चाहिँ आफ्नो प्रतीकहरू राख्ने, हेर्दा हेर्दा यतातिर झन्डा पनि राखिसकिएको छ है दर्शक महानुभाव। म झन्डाको जुन अहिले दृश्य उठाइसकेको दृश्य म देखाइरहेको छु। म तपाईँलाई यो जानकारी दिन्छु। यहाँ यतातिर दुईवटा झन्डा, किराँत राई किराँत याखा छुम्माको झन्डा र यहाँ अर्को पनि उठ्दैछ। म यहाँलाई यो दृश्य देखाइरहेको छु है। ल हेर्नुहोस् है, झन्डा फरफराउन थालिसक्यो। अब यहाँले देखिरहनु भएको छ। ल ल, अब यसरी किराँत राई याखा छुम्माको झन्डा दुईटा फरफराइसकेको अवस्था छ यतिखेर दर्शक महानुभाव। चुम्लुङको झन्डा उठाइँदैछ। हजुर, ओहो, ल तन्किएको छ नि। ल उठ्यो है, उठ्यो है। लेखमान आवाजले उठाउनु भयो सिलाम साकमाको झन्डा। लु ल हाल्नुहोस् त भित्र, जे पर्ला पर्ला। लु झन्डै पो उडायो त तपाईँलाई। ल यहाँ अहिले अर्को चुम्लुङको झन्डा पनि उठिसकेको छ दर्शक महानुभाव। दर्शक महानुभाव, ठिक छ, ठिक छ। फर्स्ट यो अलिक माथिको अलिक अग्लो देखियो, सेकेन्ड ठिकै छ।
भूगोलले नै त्यस्तो बनायो, भूगोलले नै त्यस्तो बनायो। हो ल, दर्शक महानुभाव, यसरी आज विभिन्न जनजातीय सङ्घ संस्थाहरूको चाहिँ झन्डा राखिएको छ बहुभाषिक पाठशालामा। यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिम समय दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै पनि बिदा हुन्छ। हस्त नमस्कार, जय धरान।